ल मित्रहरू, हौवा नमस्कार सेवा भन्न चाहे तपाईँहरूकै साथी ज्ञानु चामलिङ। म सदा चाहिँ रेगुलर श्रम गर्न हामी निशानेको दोभानमा आइपुगिसकेको छौँ र प्रत्यक्ष तपाईँहरूलाई मैले देखाइरहेको छु यो निशाने खोलामाथि जुन भ्यू पोइन्टदेखि अलिकति धरानदेखि माथिको भ्यू पोइन्टदेखि अलिकति उता गएपछि खोल्सा छ, त्यो खोला हो यो। र अलिकति तलतिर तपाईँहरू देख्नुहुन्छ ट्याङ्की। यो ट्याङ्कीमा पनि ठुलो योगदान छ हाम्रो धरानवासी मात्रै नभएर बाहिरका साथीहरूले पनि धेरै श्रमदान गर्नुभएको छ। र यहाँ तपाईँहरूले देख्नु भएको छ, यहाँनिर एउटा यो फलामको पोल देखिराख्नु भएको छ। यो पोल चाहिँ पर डाँडादेखि बोकेर ल्याएको हामीले त्यो बेलामा यो ट्याङ्की बनाउँदाखेरि। एक हप्ता काँध दुखेको थियो मेरो यो ठुलो पोल ल्याउँदाखेरि, फलामको पोल हो। र हामी चाहिँ श्रम गर्नु फेरि पनि आज आइपुगिसकेको छौँ। आज भनेको श्रमबार, then आइतबार। आज आइतबारको दिन हामी यसरी फेरि पनि रेगुलर श्रमदाताहरू यसरी आइपुगिसकेको छौँ, उपस्थित भइसकेको छौँ। अलिकति धरानमा पानी परेकोले गर्दाखेरि हामी लेट भयो। तल चाहिँ पानी परिरहेको छ, यता उँभो चाहिँ खासै ठुलो परेन छ र त्यति भल पनि आएको छैन। र मित्रहरू, अब हामी ढुङ्गा बोक्ने छौँ। केही साथीहरू आउनु हुँदैछ तलतिर। यहाँ चाहिँ नै मलाई ठुलो ढुङ्गाले पर्खेको छ भनेर हाम्रो चेलीहरूले मलाई निमन्त्रणा पनि घोषणा गरिसक्नु भएको छ। लु सबैजनालाई हौवा सेवा नमस्कार भन्न चाहेँ मैले। छेजुलो जौजलो पाप्ने हुनुहुन्छ होला को कोलो, जय नेपाल, के अरे लाल सलाम, हामी सबै एक हो होइन त? ल ए लाल सलाम जय नेपाल सबै एउटै हो, मान्छे हो। त्यो भित्रको एक दुईजना व्यक्ति खराब छन्, त्यो आफ्नो ठाउँमा छ कि कसो हो नाता हो। गुड जब। हेर्दा त सानो देखिन्छ तर ढुङ्गा साह्रै छिपिएको छ है यो साथी हो। Good good Omji, good good. झ्याम्पल सोझो बनाउने काम मात्रै भयो, ढुङ्गा चाहिँ निस्किने ला छैन। ल है मित्रहरू, आज पनि सदा झैँ हाम्रो काम भइरहेछ। आज ठ्याक्कै अस्तिको शनिबारदेखि लिएर रेगुलर हामीले काम गरेको ठ्याक्कैसँगले आइतबारसम्म कति आज आठ दिन भएको हाम्रो पानी परेदेखि।
पानी परे त्यो तलको गएको भोलिपल्टदेखि त गरेको।
त्यही त, पानी परेदेखि हामी सुरु रेगुलर छौँ नि त हामी, होइन त? भनेपछि कति दिन भएछ? ए कितना आदमी था रे, कितना दिन हुआ रे? 9 दिन है, 9 दिन, 9 9 डेज, 9 रथा।
नेपाली हो, 9 दिन भयो।
या
9 डेज न 9 डेज नेपाली 9 दिन।
बेला बेलामा इङ्ग्लिस बोल्दै गर्नुपर्छ, फेरि नगर प्रमुखसँग इङ्ग्लिस मिल्दैन फेरि। हजुर। अरे ओ साम्बा, कितना आदमी थे रे? ल मित्रहरू, यसरी हामीले ग्याबिङ जालीलाई चाहिँ एकदमै हाम्रो ट्याङ्कीलाई सेभ गरिसकेको छौँ आज। अनि 1 2 3 4 5 6वटा हामीले लगाइसकेको छौँ अहिलेसम्म। ल मित्रहरू, आज पनि सदा झैँ मैले भनिरहेको छु, एकदमै हाम्रो श्रम भइरहेछ। हाम्रो नगर प्रमुखजी आज श्रम महागुरु चाहिँ काठमाडौँतिर जानुभएको छ र हामी चाहिँ यता श्रममा आएका छौँ। हाम्रो एकदमै खुसी लाग्छ धराने। हाम्रो चेलीहरू कहाँदेखि आउनुभएको आज? माइती चाहिँ धरान?
हजुर, तपाईँ चाहिँ माइती राजा।
त्यही त, ए माइती चाहिँ धरान हो। आज चाहिँ उता ए ए ठुल्ठुलो नौठाङ है।
धरानबाट आएको। तपाईँले कहाँ
यो नफुटाउ नफुटाउ सर, भइराखोस्, पुग्छ होला। उता चेसमा छैन अरे क्या हाम्रो चेलीहरूको।
होइन कि क्रममा नआउनु।
यसो भन न, छेउछेउमा ढुङ्गा त्यसरी नपठाउँ, ज्वाइँले आँखा फुट्यो भने खेद्छ भन।
मेरो जुत्ताले आँखा लाउँदै गर।
र मित्रहरू तपाईँहरूले देखिराख्नु भएको छ यहाँ एकदमै ग्याबिङ जाली हामीले अघि नै 6वटा चाहिँ भरिसकेको छौँ, माथि 3टा। अब फेरि
त्यहीँ छ त त्यत्रो ढुङ्गा देख्नुहुन्न अगाडि।
यो पानी अनि यो पानी धाउने कोदालो कसले ल्यायो? यो पानी धाउने कोदालो हो यो चाहिँ काम। यो पानी मात्रै धाउने, पानी फर्काउने मात्रै।
त्यसको कति
लु
डराएर हुन्छ
यसलाई के भन्छ भने नि, गर्ने भन्ने हनुमान, पगरी बान्ने ढेँडो होइन।
कुकुरलाई
अलिअलि उखानु पनि आउँछ भाइ।
उमर लाग्छ
त्यही त ओमजी, ओमजी गर्ने भन्ने हनुमान, पगरी कुट्ने ढेँडो।
यस्ता नाफे क्या डराएर
दिङ दिङ
किन त्यो मोबाइल मात्रै त्यसो पोखिनु भएको कि?
सोफा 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 अल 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 त्यहाँ धिते आनी छो यस सेलो।
नमस्कार, सन्चै हुनुहुन्छ? यहाँ आएर ढुङ्गा बोकिरहनु भएको छ, कस्तो फिल भइरहेछ? रजाइ हुनुहुन्छ म
एकदम रमाइलो फिल।
रमाइलो फिल भइरहेछ। के देख्नु भएछ यहाँ?
मित्रहरू यहाँ तपाईँहरूले देखिरहेको हुनुहुन्छ, यहाँदेखि पानी एकदमै हाम्रो पिउने ट्याङ्कीमा जान्छ र यहाँ हामी काम गर्नेहरूले चाहिँ यहाँको यसरी फिल्टर भएर आएको पानी यसरी थापेर यहाँ पिउने गर्छौँ आजको दिनभरि। यी एकदमै तपाईँ चाहिँ नि यो फिल्टर पानी यहाँदेखि एकदम फिल्टर भएर आएछ है। नाना लिनुहोस्, हुन्छ म खान्छु नि।
धन्यवाद।
यहाँ यसरी अर्ग्यानिक एकदम फिल्टर नाना यो।
अर्ग्यानिक पानी है।
र मित्रहरू ल हेर्नुहोस्, कतिले भन्ने गर्नुहुन्छ हाम्रो श्रम महागुरु आउनु भएन भनेदेखि श्रमदाताहरू नै आउँदैन भन्ने एउटा तपाईँको नराम्रो खालको भ्रमलाई चाहिँ यसरी हामीले तोडिदिएका छौँ। हाम्रो श्रम महागुरुले हामीलाई बाटो देखाउनु भएको छ, उहाँले देखाउनु भएको बाटो उहाँ नै हुनुहुन्न भन्ने पनि हामी यसरी गर्ने गर्छौँ। ल ओ ल ए मेरी बासै, ओम नमः शिवाय। ल हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी धराने एकदमै हजुरलाई होइन ऊ मकैको भात ठ्याप्लो अनि के अरे तपाईँको ढिँडो खाने भए त हामी पार बसिहाल्थ्यौँ नि, के अरे धानको भात खानु त यता मधेस धरेको त। त्यही भएर धन्यवाद हजुरलाई है, धानको भातै हजुरलाई। हस्, 20 तारिक भेटौँला, अब 20 तारिक भेटौँला भनेको है। ओहो बिस्तारो बिस्तारो भनेको 20 तारिक भेटौँला भनेको चाहिँ बिस्तारो। ल फेरि फेरि पनि यसरी हस् बाबा, यसरी नै अवसर परोस्। ल मित्रहरू, अब हाम्रो आजको ग्याबिङ जाली यसरी भरिएको छ। हिजोको श्रमबार भनौँ न, हिजोको शनिबार तल भरिएको थियो भनेदेखि आज निशाने यता ट्याङ्कीमा यहाँ हामीले यसरी एकदमै क्लियर गरिसकिएको छ।
केटाहरू सबै शनिबार हुनु ए आनन्द।
र हाम्रो चेलीहरू काम सकेर श्रमदाताहरू यसरी त्यो ढुङ्गामा फोटो खिचिराख्नु भएको छ। र जुन यो ट्याङ्की देखिराख्नु भएको छ तपाईँहरूले, यो ट्याङ्की तपाईँको हामीले बहुत मेहनतले बनाइएको हो। र यो श्रमदाताहरू आज सबै काम सकेर पछाडि फर्केर हामी जाँदैछौँ। ल मित्रहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो श्रमदान ट्याङ्की। यो श्रमदान ट्याङ्की तपाईँको चाहिँ नि 2,37,000को हो। र यसकै माथिबाट यसलाई नै बचाउनको लागि हामीले आज ग्याबिङ जाली गरेर हामी छुट्टी भइसकेको छौँ, झर्दैछौँ यता उधोतिर। तपाईँको चाहिँ यो वृक्षारोपणबाट चाहिँ तपाईँको चाहिँ यहाँ देख्नुभएको छ तेजपत्ता भन्छ यसलाई, सिन्कोली भन्ने गर्थ्यौँ हामी पाहाडमा चाहिँ। यो ठुलो भइसकेको छ, अब खाने बेला भनौँ न सब मसला खाने बेला भइसकेको छ। र यो एभोकाडो यो अब लगभग अर्को सालदेखि फल्छ जस्तो छ। र यतातिर पनि तपाईँ चाहिँ एकदमै वृक्षारोपणबाट चाहिँ भव्य भनौँ न फलफुलहरू भइसकेको छ। र केरा त तपाईँ चाहिँ यहाँ पनि यो पसाइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ हेर्नु होला, यस्तो केरा त यहाँ त तपाईँ चाहिँ 2 सालमा त कति पसाएको छ, पसाएको छ। ल हेर्नु होला, यहाँ यो केरा पसाइसकेको छ एकदमै। तपाईँ चाहिँ यो वृक्षारोपणबाटै हामीले रोपेको हो। र यता पनि तपाईँले देख्नुहुनेछ केरा वृक्षारोपणबाटै हामीले यो रोपेको छौँ। यो ठुलो ट्याङ्की तल हाम्रो धरानमा पानी 24 हर्स गइरहेको छ र यो केरा यसरी पसाइरहेको छ। ल हेर्नु होला मित्रहरू, यहाँनिर यहाँ अमला अब हुनु लागेको छ र हामी यहाँदेखि अब खोला तरेर पारी जान्छौँ। हाम्रो चेलीहरू अथवा हामी श्रमदाताहरू सबैजना मिलेर आज पनि हामी श्रम गरेर हामी छुटिसकेका छौँ। अहिलेको सर्दोको पानी यसरी तपाईँ चाहिँ बगिरहेको छ यहाँदेखि, र म चाहिँ यहाँदेखि तर्नेवाला छु, किनभने म आज अलिक जुत्ता नभिजाउँ भनेर, डेली जुत्ता भिज्छ, त्यो भएकोले गर्दा जुत्ता नभिजाउँ भनेर म चाहिँ यहाँदेखि यसरी यहाँदेखि उफ्रेर पारी जानेछु। र हाम्रो यतापट्टि देख्नुभएको छ आरा धरान। आरा धरानमा घुम्नु आउनुहुने हाम्रो भिजिटरहरू थुप्रै घुमिराख्नु भएको छ। र यहाँ यसरी सेफ्टी गरेका छौँ हामीले, यहाँदेखि तलैसम्म तपाईँको ग्याबिङ जालीले सेफ्टी छ। म यसरी उफ्रेर वारी आइसकेको छु मित्रहरू। र यो हो हाम्रो आरा धरान। यो मिनी हाइड्रो पावर अहिले चलेको छैन। ल मित्रहरू, हौवा नमस्कार सेवा भन्न चाहे तपाईँहरूकै साथी ज्ञानु चामलिङ म सदा चाहिँ रेगुलर श्रम गर्न हामी निशानेको दोभानमा आइपुगिसकेको छौँ। र प्रत्यक्ष तपाईँहरूलाई मैले देखाइरहेको छु यो निशाने खोलामाथि जुन भ्यू पोइन्टदेखि अलिकति धरानदेखि माथिको भ्यू पोइन्टदेखि अलिकति उता गएपछि खोल्सा छ, त्यो खोला हो यो। र अलिकति तलतिर तपाईँहरू देख्नुहुन्छ ट्याङ्की। यो ट्याङ्कीमा पनि ठुलो योगदान छ हाम्रो धरानवासी मात्रै नभएर बाहिरका साथीहरूले पनि धेरै श्रमदान गर्नुभएको छ। र यहाँ तपाईँहरूले देख्नु भएको छ यहाँनिर एउटा यो फलामको पोल देखिराख्नु भएको छ। यो पोल चाहिँ पर डाँडादेखि बोकेर ल्याएको हामीले त्यो बेलामा यो ट्याङ्की बनाउँदाखेरि। एक हप्ता काँध दुखेको थियो मेरो यो ठुलो पोल ल्याउँदाखेरि, फलामको पोल हो। र हामी चाहिँ श्रम गर्नु फेरि पनि आज आइपुगिसकेको छौँ। आज भनेको श्रमबार, then आइतबार। आज आइतबारको दिन हामी यसरी फेरि पनि रेगुलर श्रमदाताहरू यसरी आइपुगिसकेको छौँ, उपस्थित भइसकेको छौँ। अलिकति धरानमा पानी परेकोले गर्दाखेरि हामी लेट भयो। तल चाहिँ पानी परिरहेछ, यता उँभो चाहिँ खासै ठुलो परेन छ र त्यति भल पनि आएको छैन। र मित्रहरू, अब हामी ढुङ्गा बोक्नेछौँ। केही साथीहरू आउनु हुँदैछ तलतिर। यहाँ चाहिँ नि मलाई ठुलो ढुङ्गाले पर्खेको छ भनेर हाम्रो चेलीहरूले मलाई निमन्त्रणा पनि घोषणा गरिसक्नु भएको छ। लु सबैजनालाई हौवा सेवा नमस्कार भन्न चाहेँ मैले। छेजुलो जौजलो पाप्ने हुनुहुन्छ होला को कोलो, जय नेपाल के अरे लाल सलाम, हामी सबै एक हो होइन त? ल ए लाल सलाम जय नेपाल सबै एउटै हो, मान्छे हो। त्यो भित्रको एक दुईजना व्यक्ति खराब छन्, त्यो आफ्नो ठाउँमा छ कि कसो हो नाता हो।